राष्ट्रिय सभा निर्वाचनमा 18 स्थानमा गठबन्धनका साझा उम्मेद्वार विजयी। गठबन्धनबाट फ्लोर क्रस हुँदा कोशी प्रदेशमा महिलातर्फ एमाले उम्मेद्वारलाई सफलता। सप्तरीको रूपनी गाउँपालिकामा निशुल्क सेनिटरी प्याड वितरणमा आर्थिक अनियमितता। अख्तियारद्वारा तत्कालीन प्रशासकीय अधिकृत सहित 5 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर। न्युरोडमा पार्किङ हटाएको विषयलाई लिएर काठमाडौँ महानगर र व्यवसायीको विवाद चर्किँदै निर्णय फिर्ता नभएसम्म विरोध जारी राख्ने व्यवसायीको भनाई। दक्षिण एसियाका दुई देश माल्दिप्स र भारत बीच तनाव उत्पन्न। माल्दिप्समा चीनको बढ्दो सक्रियता समेत एउटा कारण। र जावलाखेल युथ क्लब आहारा र पोखरा गोल्ड कप फुटबलको क्वार्टर फाइनल प्रवेश, मच्छिन्द्र क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
राष्ट्रिय सभामा रिक्त मध्ये 19 सिटका लागि भएको निर्वाचनमा सत्ता गठबन्धनबाट 18 जना र एमालेबाट 1 जना विजयी भएका छन्। गठबन्धनका साझा उम्मेद्वारले कोशीको महिला क्लस्टर बाहेकमा जित हात पारेको हो। कोशीमा महिला क्लस्टरमा एमालेकी उम्मेद्वार विजयी हुनुभयो। गठबन्धनबाट फ्लोर क्रस भएपछि एमालेकी रुक्मिणी कोइरालाले सत्तारूढ गठबन्धनकी साझा उम्मेद्वार माओवादी केन्द्रकी चम्पादेवी कार्कीलाई पराजित गर्नुभएको हो। कोशी प्रदेशमा गठबन्धनका साझा उम्मेद्वार कंग्रेस नेता कृष्ण सिटौला राप्रपाका उद्धव पौडेललाई पराजित गर्दै विजयी हुनुभयो। एमाले र राप्रपा बीच तालमेल भए पनि सिटौलाले जित हात पार्नु भएको हो। यसैबीच मधेस प्रदेशको 2 सिटमा गठबन्धनका उम्मेद्वार कंग्रेसका आनन्द प्रसाद ढुङ्गाना र जनता समाजवादी पार्टीकी पूजा चौधरी निर्वाचित हुनुभएको छ।
यसअघि प्रसारित समाचारमा गठबन्धनबाट 17 हुनुपर्नेमा यसलाई सच्याइएको छ। यता बागमती प्रदेशमा सत्तारूढ गठबन्धनले चारवटै सीटमा विजय हासिल गरेको छ। महिलातर्फ कंग्रेसकी विष्णुदेवी पुडासैनी र अन्यमा जितजङ बस्ने तथा अपाङ्गता भएका व्यक्तितर्फ माओवादीका सुकृष्ण प्रसाद अधिकारी र दलिततर्फ एकीकृत समाजवादीका घनश्याम रिजाल विजयी हुनुभएको छ। बागमतीमा 4 सीटका लागि 6 दलका 15 जनाले प्रतिस्पर्धा गरेका थिए। गण्डकी प्रदेशमा पनि गठबन्धनका 3 जना उम्मेद्वार विजयी भएका छन्। सार्वजनिक मत परिणाम अनुसार अन्य क्लस्टरमा कंग्रेसका किरण बाबु श्रेष्ठ, अपाङ्गता अल्पसंख्यकतर्फ कंग्रेसका पदम बहादुर परियार र महिलातर्फ माओवादी केन्द्रकी मनरूपा शर्मा विजयी हुनुभएको हो। गण्डकीमा 8 जना उम्मेद्वार चुनावी मैदानमा थिए।
लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा सत्ता गठबन्धनका उम्मेद्वार विजय भएका छन्। अन्य समूहतर्फ माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदी र महिला समूहतर्फबाट कंग्रेसकी विष्णुकुमारी सापकोटा विजयी हुनुभएको हो। 2064को पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ 2बाट एमालेका तत्कालीन नेता माधव कुमार नेपाललाई पराजित गरी चर्चा कमाएका सुवेदी अहिले राष्ट्रिय सभामा निर्वाचित हुनुभएको हो। लुम्बिनी प्रदेशमा 2 सदस्यका लागि 6 जना बीच प्रतिस्पर्धा भएको थियो। कर्णाली प्रदेशमा पनि गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार महिला समूहतर्फ एकीकृत समाजवादीकी सावित्री मल्ल, दलित समूहतर्फ माओवादीका विष्णु विक र अन्य समूहतर्फ कंग्रेसका कृष्णबहादुर रोकाए विजयी हुनुभएको हो। सुदूरपश्चिम प्रदेशमा गठबन्धनका 3 जना उम्मेद्वार निर्वाचित भएका छन्। महिला क्लस्टरमा माओवादी केन्द्रकी रेणु चन्द विजयी हुनुभएको छ। अपाङ्गतर्फ कंग्रेसका नारायण दत्त भट्ट र अन्यतर्फ कंग्रेसकै बलदेव बोहरा विजयी हुनुभएको निर्वाचन कार्यालयले जनाएको छ। राष्ट्रिय सभामा रिक्त 20 मध्ये आज 19 सिटका लागि मतदान भएको हो। एकजना सांसद भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निशुल्क सेनिटरी प्याड वितरणको बजेटमा अनियमितता गरेको आरोपमा सप्तरीको रूपनी गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत सहित 5 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले विशेष अदालतमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरी, लेखा अधिकृत श्यामसुन्दर यादव, माध्यमिक तह शिक्षक श्यामप्रसाद यादव, नायब सुब्बा सुजन दाहाल विरूद्ध मुद्दा दायर गरेको हो। लक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्स राजविराजकी सञ्चालक ललिता कुमारी शाह समेतको मिलेमतोमा 9,11,925 रुपियाँ पर्ने सेनिटरी प्याडलाई 17,85,928 रुपियाँमा उनीहरूले खरिद गरेर अस्वाभाविक रूपमा बढी मूल्य तिरी लाभ लिएको आरोप अख्तियारको छ। उनीहरूलाई कैद सजायसहित 8,74,003 रुपियाँ जरिवाना माग दावी गरिएको छ। सामुदायिक विद्यालयका छात्राहरूका लागि आर्थिक वर्ष 2077-78मा सेनिटरी प्याड वितरण गर्न गाउँपालिकामा विनियोजित बजेटबाट अस्वाभाविक रूपमा बढी मूल्य तिरी लाभ लिएको अख्तियारको आरोप छ।
न्यू रोड आसपासका क्षेत्रमा पार्किङ हटाएको विषयलाई लिएर काठमाडौँ महानगरपालिका र व्यवसायीबीच विवाद चर्किँदै गएको छ। न्यू रोडको आसपास क्षेत्रमा सटर बन्द गरेर व्यवसायीहरूले हिजोदेखि नै विरोधका कार्यक्रम गरिरहेका छन्, जसका कारण व्यवसाय प्रभावित भएको छ। व्यवसायीहरूले स्थानीय सामाजिक सङ्घ संस्था, व्यावसायिक सङ्घ संस्था र सरकारवाला सम्मिलित सङ्घर्ष समिति बनाएर सडकमा महानगर विरुद्ध विरोध जनाउँदै आएका छन्। महानगरको निर्णयबारे राष्ट्रिय व्यवसाय महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवालले भन्नुभयो,
अब नेपालको सन्दर्भमा बिना आन्दोलन केही नै गर्दैनन्। आन्दोलनको अर्थ कसैले सुन्दा नि सुन्दैन होइन। अब त्यहाँ अप्ठ्यारो पर्यो, अप्ठ्यारो भएको छ भन्ने कुरा बुझ्नु पर्यो, जरुरी हुन्छ। किनभने अब पार्किङको विकल्प महानगरले त टावरलाई भनिरहेको छ, अन्य क्षेत्रमा पनि निःशुल्क पार्किङको व्यवस्था पनि गरिनेछ भन्ने कुराहरू छ। तर पहिले नै त्यही कुराहरू चाहिँ सल्लाह सुझाव सहितको सल्लाह स्थानीय क्लबहरू, स्थानीय व्यापारी, त्यहाँका व्यापारी व्यवसायीहरूसितको छलफल पछाडि भएको भए त्यो बेटर राम्रो हुन्थ्यो, त्यसलाई दीर्घकालीन हुन्थ्यो होइन। अब आफ्नो तरिकाले चाहिँ त्यो निर्णय गर्ने अनि एक्कासी चाहिँ गर्दाखेरि अलिकति बेटर भएन भन्ने कुरा सबैको जनगुनासो हो। यो यस्तो हुन्छ, यसले रूपहरू लिन्छ। किनभने अहिले आत्महत्या गर्ने मान्छेहरू चाहिँ व्यापारी व्यवसायहरू सकिने, उद्योगहरू सकिने सबै कुरा देशभरि भइरहेको स्थिति छ होइन। हामी चाहिँ चाहन्छौँ रूप नआओस्, किन व्यापारीहरू, उद्योगीहरू, व्यापारी व्यवसायहरू आक्रान्त भएर चाहिँ सकिन आँटेको स्थितिहरू छ जताततै।
महानगरपालिकाले भने काठमाडौँ टावरमा निशुल्क पार्किङको सुविधा उपलब्ध गराएको छ। काठमाडौँ टावरमा 300वटा चारपाङ्ग्रे सवारी साधन र 700वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने महानगरले जनाएको छ। पार्किङका विषयमा भइरहेको विवाद समाधानका लागि व्यवसायीसँग छलफल गर्न सकिने महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो।
समस्यालाई सम्बोधन गर्न सकिहाल्छ नि। समस्या भएकाहरूसँग कुरा गर्नु त महानगरभित्रको महानगरको दायित्व पनि रहन्छ। महानगर बनाउनु पर्छ भनेर हाम्रो हिजोको दिनमा गरिएको हाम्रो नीति तथा कार्यक्रममै छ। तथा कार्यक्रम अनुसार सबै ठाउँहरूमा सहर सुन्दरीकरण गर्नुपर्छ, व्यवस्थित बन्नुपर्छ भन्ने गरिकन गरिएका कामहरू हुन्। र हजुरहरूलाई थाहा पनि होला, दरबार मार्गमा पनि पार्किङहरू हटाइएको अवस्था छ, बागदरबार हटाइएको अवस्था छ, बौद्धमा हटाइएको छ, बानेश्वरमा हटाइएका छ। यी थुप्रै ठाउँहरूमा जहाँ अस्तव्यस्त ढङ्गबाट चाहिँ पार्किङ गरिएको थियो, यी ठाउँहरूलाई चाहिँ पार्किङलाई चाहिँ व्यवस्थित ढङ्गबाट पार्किङ गर्ने गरिकन र ती ठाउँहरूलाई चाहिँ व्यवस्थापन गरिएको छ।
महानगरले गत मंगलबारदेखि लागू हुने गरी धर्मपथ, जुद्धशालिकदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, महाबौद्ध वीर अस्पताल आसपासको कालोपत्र सडकमा पार्किङ निषेध गरेको हो। महानगरको सोही निर्णयलाई लिएर व्यवसायीहरू विरोधमा उत्रिएका हुन्।
नेपाली कंग्रेसले यही माघ 13 देखि 26 गतेसम्म सञ्चालन हुने समुदायमा कंग्रेस अभियानका लागि जिल्ला स्तरमा केन्द्रीय प्रतिनिधि खटाएको छ। अभियानका लागि केन्द्रीय प्रतिनिधिसँग समन्वय गरी जिल्ला कार्य समितिबाट माघ 15 गतेसम्ममा सबै 6743 वटै वडामा प्रतिनिधि खटिने कंग्रेसले जनाएको छ। वडा तहमा केन्द्रित हुने अभियानमा केन्द्रीय पदाधिकारीहरू समेत सहभागी हुने भएका छन्। अभियानमा औपचारिक आसन ग्रहण र मन्तव्य लगायतका कार्यक्रमहरू नगरिने कंग्रेसले जनाएको छ। समुदायमा पुगेर जनताका अपेक्षा, सुझाव र गुनासा सुन्ने तथा स्थानीय स्तरमा सेवा प्रवाहको अवस्था, विकास निर्माण र समुदायमा भएका असल अभ्यासको अवलोकन गर्ने लगायत उद्देश्यसहित कंग्रेसले सो अभियान सञ्चालन गर्न लागेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको पालना र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नु राज्यका सबै अङ्गका साथै सरोकारवालाको दायित्व भएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व न्यायाधीश समाजका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री दाहालले केही व्यक्ति अहिले सामाजिक सद्भाव बिगार्ने र राम्रो कामलाई पनि नराम्रो भन्दै प्रचार गर्न लागि परेको भन्दै संविधान र कानुनको पालना गर्न लगाउन पूर्व न्यायाधीशहरूको समेत भूमिका रहने बताउनुभयो। राज्यका जिम्मेवार पदमा बसेका व्यक्तिहरूले भिड वा सामाजिक सञ्जाल हेरेर धारणा बनाउन नहुने प्रधानमन्त्री दाहालको भनाइ थियो। छलफलमा पूर्व न्यायाधीशहरूले राज्यको कार्यकारी प्रमुखका नाताले प्रधानमन्त्रीले अहिलेको व्यवस्था सुदृढ गर्न तथा संविधान र कानुनको पालना गराउन भूमिका खेल्नुपर्ने सुझाव राखेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मालदिप्समा मोहम्मद मुइज्जू राष्ट्रपतिमा निर्वाचित भए लगतै भारतसँगको सम्बन्ध चुनौतीपूर्ण बन्ने आकलन गरिएको थियो। केही महिना अघि मात्रै निर्वाचित भएका मुइज्जूले सरकारका केही मन्त्रीको अभिव्यक्तिका कारण नागरिक स्तरमा नै दुई मुलुकबीच मतभेद देखिएको छ। भारतीय प्रधानमन्त्रीले भारतको लक्षद्वीप बारे सामाजिक सञ्जालबाट प्रचार गरेपछि मालदिप्स जस्तै देखिने स्थानको प्रचार गरेको प्रति मालदिप्सका मन्त्रीले आलोचना गरेका थिए। यही परिदृश्यमा मालदिप्स यतिखेर भूराजनीतिको चपेटामा पर्दै गएको भइरहेका छन्। त्यसको मुख्य कारण मालदिप्सको भारतसँग बिग्रदो सम्बन्ध र चीनसँग बढ्दो निकटतालाई मानिएको छ।
विश्व बैंकका अनुसार सन् 2022मा प्रति व्यक्ति आय $11,780 रहेको मालदिप्सले हिन्द महासागरमा रणनीतिक महत्वको भूभाग ओगटेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमाथि मालदिप्सका मन्त्रीहरूको टिप्पणीपछि दुई देशबीच विवाद उत्पन्न हुँदै जाँदा भारतीय सेना फिर्तीको विषय चर्किएको छ। भारतीय सेनालाई स्वदेश फिर्ता हुन मालदिप्सले म्याद तोकेपछि दुई मुलुकबीच तनाव उत्पन्न भएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मोइजुले भनेका छन्,
We may be small, but that doesn't give you the license to bully us.
We don't want our country to be controlled by any other country.
हामी सानो हुन सक्छौं, तर हामीलाई चिढ्याउने कसैलाई त्यसको अधिकार छैन। हामी कुनै पनि मुलुकबाट नियन्त्रित हुन चाहँदैनौं।
Just like any other independent country in the world, it needs to be fully sovereign.
कुनै पनि स्वतन्त्र मुलुक आफ्नो सार्वभौम सत्ता जोगाउन चाहन्छ।
We should have the right to dictate our future, what's being done in our country.
हाम्रो मुलुकको भविष्य निर्धारण गर्ने अधिकार हाम्रो हो।
The people of the Maldives do not want any foreign military presence in the country.
हामी हाम्रो देशमा कुनै पनि विदेशी सेना चाहँदैनौं।
It happens to be Indian foreign military presence there.
त्यो देश Bharat हुन पुग्यो। यदि कुनै अन्य राष्ट्र हुन्थ्यो भने पनि हामी so निर्णय गर्थ्यौं।
If it was any other country, the thought of the country, the nation will be the same.
हामीले भारतीय पक्षसँग वार्ता गरिरहेका छौं र यो सकारात्मक छ।
We don't want any foreign military force to be here. And I've started negotiations already with the Indian government. I've had few meetings already with the Indian High Commissioner, and it's very successful.
चीन भ्रमणबाट स्वदेश फर्किएपछि मोइजुले सानो भए पनि आफ्नो मुलुकलाई धम्क्याउने अधिकार कुनै मुलुकलाई नभएको टिप्पणी गरेका थिए। भारततर्फ इशारा गर्दै मोइजुको सो प्रतिक्रिया आएको विश्लेषण गरिएको छ। चीन भ्रमणका क्रममा मोइजुले दिएको प्रतिक्रियाका कारण भारत झनै सशंकित हुन पुगेको छ। चीन भ्रमणका क्रममा उनले भनेका छन्,
The fact that I'm here in China on my first state visit is testament to the commitment of His Excellency President Xi Jinping and the people of China to Maldives.
म आफ्नो पहिलो औपचारिक भ्रमण विदेश भ्रमणमा चीन आउनु चिनिया राष्ट्रपति सी जिनपिङसँग हाम्रो मुलुकप्रतिको प्रतिबद्धताको प्रमाण हो।
We have no doubt China will be our closest partner.
चीन हाम्रो सबैभन्दा नजिकको सहयात्री हुनेछ भन्नेमा कुनै शङ्का छैन, जसले दुई मुलुक बीचको निकट सम्बन्धको प्रमाण दिन्छ।
This shows that the close political ties both our countries enjoy are replicated at the diplomatic level as well.
लामो इतिहास बोकेको यो सम्बन्ध प्राचीन समयबाट सुरु भएको हो।
The relationship between Maldives and China is one that has a long history dating back to the ancient maritime history.
सन् 1972मा चीन र मालदिप्सले द्विपक्षीय सम्बन्ध स्थापित गरेदेखि नै निकट सम्बन्ध छ।
Having established diplomatic relations in 1972, China remains one of our closest allies and Maldives became an early party to His Excellency President Xi Jinping's Belt and Road Initiative in 2014, which has delivered the most significant infrastructure projects witnessed in the Maldivian history.
Maldives चीनको belt and road इनिसिएटिभको पहिलो सदस्य राष्ट्र समेत हो, जसले मालदिप्समा महत्त्वपूर्ण पूर्वाधार निर्माण गरेको छ।
मालदिप्सले भारतलाई आफ्नो सैनिक फिर्ता गर्न मार्च 15 सम्मको समय दिएको छ। मालदिप्सले गरिरहेको आक्रामक प्रतिक्रियाप्रति भारतीय पक्ष भने नरम देखिएको छ। अन्तर्राष्ट्रिय व्यापार तथा सुरक्षाका हिसाबले रणनीतिक महत्व बोकेको मालदिप्स भारतका निम्ति रणनीतिक साझेदार मुलुक हो। मालदिप्ससँग सम्बन्ध बिग्रनु भारतका निम्ति हितकर नहुने हुँदा उसका तर्फबाट नरम प्रस्तुति भइरहेको छ। भारतले कुनै आक्रामक प्रतिक्रिया दिएको खण्डमा मालदिप्सका आम नागरिक नै असन्तुष्ट हुन सक्ने तर्फ दिल्ली सजग भएको विश्लेषण गरिएको छ। हिन्द महासागरमा आर्थिक र सैन्य गतिविधिमा चीन र भारतको होडबाजी नै चलेका कारण मालदिप्सलाई कुन पक्षले प्रभावमा पार्न सक्ने भन्ने प्रतिस्पर्धा छ। मालदिप्सको वर्तमान सरकार चीनको पक्षमा खुलेर लागेको बताइन्छ। भारतीय विदेश मन्त्री एस जयशंकर मालदिप्सको पछिल्लो प्रतिक्रियाबारे यसो भन्छन्।
That is what we are trying to do as part of what we call neighborhood first policy. But that said, politics is politics. So I cannot guarantee that in every country, in every day, everybody will support us or agree with us.
हामीले छिमेक पहिले भन्ने रणनीति अनुसार अघि बढ्ने नै निर्णय गरेका छौँ। तर यो राजनीति हो।
But seriously, solution.
सबै मित्र राष्ट्रले सबै हाम्रो रणनीतिमा समर्थन गर्छन् भन्ने छैन।
What we are trying to do, and I would say in last 10 years with lot of success, is though the politics may go up and down, people of that country, the society generally has good feelings towards India and understands the importance of having good relations with India.
तर हाम्रो सम्बन्ध तलमाथि भए पनि साझेदारी यति बलियो छ कि त्यस मुलुकको समाज र जनताको भारतप्रतिको सौहार्द सम्बन्ध छ। त्यसमा प्रयास भनेको राम्रो गर्ने मात्र हो।
Sometimes things go not in a good way, and then you have to, in my business, you have to reason with people and try to bring things back to where they should be.
India आउटको अभियान चलाएका व्यक्ति राष्ट्रपतिमा निर्वाचित भएपछि नै मालदिप्समा भारतीय प्रभाव घट्ने पक्का नै थियो। मालदिप्सको सरकारले भारतसँग भएको हाइड्रोग्राफी जलविज्ञान सम्बन्धी सहमति खारेज गरेको छ। तर पनि भारतले मालदिप्ससँगको कूटनीतिक सन्तुलन प्रदान गर्ने प्रयास रहेको छ। कोप 28 का क्रममा युएईमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले माल्दिभ्सका राष्ट्रपतिसँग भेट गर्नुभयो भने गत साता माल्दिभ्सका विदेश मन्त्रीसँग भारतीय विदेश मन्त्री एस जयशंकरले पनि भेट गर्नुभएको छ। मोइजुले भारतको सट्टा पहिलो औपचारिक भ्रमण चीनबाट सुरु गरेको प्रति गरिएको प्रश्नमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले संयम जवाफ दिएका छन्।
It is for them to decide where they go and how they go about their international relations. This is
यो माल्दिभ्सको निर्णय हो। उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले केही भन्न मिल्दैन।
Comments on that. It is for them to decide where they go and how they go about their international relations.
यद्यपि चीनको बढ्दो प्रभावको विषयमा भारतले बाहिर जस्तै साँच्चै संयम रणनीति अपनाउनेमा शंका गरिएको छ। यस अघिको इब्राहिम सोलिहको सरकारले भारतसँग भएका सम्झौता मुलुकको सम्प्रभुता विपरीत भएको भन्दै मोइजुले विरोध गर्दै आएका छन्। भारतसँगको वैरभाव राखे पनि माल्दिभ्सलाई दिल्लीले सन् 2018मा $5 करोड र 2022मा $10 करोड आर्थिक सहयोग गरेको छ भने झण्डै 1.5 अर्बको आर्थिक सहायता भारतले सन् 2018मा नै दिएको थियो। माल्दिभ्सको राष्ट्रिय ऋणको 42% नै चीनले ओगटेको छ। चीनले माल्दिभ्सको रक्षा फौजका 1500 सैन्य अधिकारीलाई प्रशिक्षण दिएको छ भने साझेदारी निकै गहिरो छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय कोभिड-19 संक्रमण बढेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विभिन्न नाकामा कोभिड-19 संक्रमितको संख्या बढेको जानकारी दिनुभयो। उहाँका अनुसार हिजो मात्र रूपन्देहीको बेलिया नाकामा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि सुदूरपश्चिमका नाकाहरूमा कोभिड-19 संक्रमण पुष्टि भएको थियो। संक्रमितको संख्या बढेसँगै मन्त्रालयले बुलेटिन जारी गर्ने तयारी गरेको प्रवक्ता बुढाथोकीले बताउनुभयो। यसैबीच कोभिड-19 संक्रमण बढेको भन्दै मन्त्रालयले सामाजिक दूरी कायम राख्न, मास्क अनिवार्य लगाउन र साबुन पानीले हात धुन समेत आग्रह गरेको छ।
क्यानाडा पठाइदिने भन्दै ठगी गरेको आरोपमा दुई विदेशी सहित 6 जना पक्राउ परेका छन्। पोखरा महानगरपालिका 10 बुद्धचोकी स्थित एक होटलमा अन्तर्वार्ता लिइरहेको अवस्थामा उनीहरूलाई कास्की प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार पक्राउ पर्नेमा क्यानाडाको अल्बर्ट राज्य क्यालगोरी सिटीका राकेश जैसवाल र भारतको मध्य प्रदेशका स्मित कौर छन्। यस्तै पक्राउ पर्नेमा पोखराकी पार्वती सुनार र रिता सुनार तथा स्याङ्जाकी सीमा सुनार र काठमाडौँ कलङ्की बस्ने प्रदीप उपाध्याय छन्। पक्राउ परेकाहरूलाई जिल्ला अदालतमा ठगी मुद्दा दायर गरी अनुसन्धान प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मन्त्री परिषदले पूर्वाधार निर्माणका लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि पारित गरेको छ। जलविद्युत आयोजना र फोहोर मैला व्यवस्थापन परियोजनालाई करिब 75 हेक्टर सरकारी जमिन उपलब्ध गराउने कार्यविधि मन्त्री परिषदले पारित गरेको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा टेकेर बनाइएको कार्यविधि स्वीकृत गरिएको 3 सातापछि मन्त्री परिषदले विदेशी सहित नेपाली निजी क्षेत्रको लगानीमा निर्माण हुन लागेको सिन्धुपाल्चोक र मनाङका 3वटा जलविद्युत आयोजना तथा धनगढीको फोहोर मैला व्यवस्थापन केन्द्रलाई वन क्षेत्रको सरकारी जमिन उपलब्ध गराउने निर्णय गरेको हो। मन्त्री परिषदले सो आयोजनाहरूको निर्माण क्षेत्रमा पर्ने करिब 5000 रुख काट्न पनि स्वीकृति प्रदान गरेको छ। कार्यविधि अनुसार आयोजनाले आफूले प्रयोग गरेको जमिन बापत त्यति नै क्षेत्रफलको जमिन खरिद गरेर सरकारलाई हस्तान्तरण गर्ने व्यवस्था छ।
ताप्लेजुङको काबेली बीबाट विद्युत उत्पादन पुनः शुरू भएको छ। गत असारको बाढीले अवरुद्ध काबेली बीमा हिजोदेखि विद्युत उत्पादन पुनः शुरू भएको हो। उत्पादन शुरू भएसँगै 6.5 मेगावाट विद्युत अमरपुर सब स्टेशनमा जोडिएको प्लान्टका इन्चार्ज मनिष लावरले जानकारी दिनुभयो। अहिले खोलामा पानी कम भएकाले उत्पादन समेत कम भएको लावरले बताउनुभयो। काबेली बी 25 मेगावाट उत्पादन क्षमताको विद्युत आयोजना हो।
जापानको एक अदालतले 36 जनाको ज्यान लिएको आगजनीको घटनामा दोषी ठहर गर्दै एक व्यक्तिलाई मृत्युदण्डको सजाय सुनाएको छ। क्यान्टो स्थित एक एनिमेसन स्टुडियोमा आगजनी गरेर ज्यान लिएको भन्दै 45 वर्षीय सिन्जी आओबालाई अदालतले मृत्युदण्डको सजाय सुनाएको हो। उनका वकिलले भने मानसिक स्थितिमा समस्या भएकाले सो घटना भएको भन्दै सजाय कम गर्न माग गरेका थिए। ती व्यक्तिले सन् 2019मा क्यान्टोको एनिमेसन स्टुडियोमा कला क्षेत्रका प्रसिद्ध व्यक्तित्व रहेका बेला पेट्रोल छर्केर आगजनी गरेका थिए।
यसअघि प्रसारित समाचारमा क्योटो हुनुपर्नेमा अन्यथा भएको म्याचलाई सच्याइएको छ। अब खेल प्रसङ्ग। विभागीय टिम नेपाल एफएफ क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा तेस्रो जित हात पारेको छ।
भैरवास्थित सिद्धार्थनगर क्रिकेट मैदानमा आज भएको खेलमा एपीएफले लुम्बिनी प्रदेशलाई 7 विकेटले हराएको हो। लुम्बिनीले दिएको 134 रनको लक्ष्य 3 विकेट गुमाएर पूरा गर्ने क्रममा एपीएफका लागि कप्तान रोहित कुमार पौडेलले 52 रनको योगदान गरेका थिए। जितसँग एपीएफ 6 खेलबाट 6 अङ्कसहित छैटौं स्थानमा छ। 5 खेलबाट 2 अङ्क मात्र जोडेको लुम्बिनी पुछारबाट दोस्रो स्थानमा छ। यसैबीच बागमती प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 97 रनले पराजित गर्दै 2 अङ्क जोडेपछि अङ्क तालिकाको दोस्रो स्थानमा उक्लन सफल भयो। बागमतीले 8 खेलबाट 10 अङ्क जोडेको छ। पाँचौं स्थानमा रहेको सुदूरपश्चिमको 8 अङ्क छ। आजको खेलमा 248 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 30 ओभर 3 बलमा 150 रन जोड्दै अल आउट भयो। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 247 रन बनाएको थियो। यसैबीच मध्य प्रदेशले किर्तिपुर क्रिकेट मैदानमा गण्डकी प्रदेशलाई 145 रनले पराजित गर्यो। 336 रनको लक्ष्य पछ्याएको गण्डकी 39 ओभर 5 बलमा 190 रनमा अल आउट भयो। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले निर्धारित ओभरमा 5 विकेट गुमाएर 335 रन बनाएको थियो। पाँचौं जित हात पारेको मधेस 10 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। 4 अङ्क जोडेको गण्डकी आठौं स्थानमा छ।
जावलाखेल युथ क्लब आहारा र पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनल प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा जावलाखेलले मच्छेन्द्र फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्यो। उसको जितमा हिसुप थपलियाले गरेको गोल निर्णायक बन्यो। थपलियाले मच्छेन्द्रका गोलकिपर विशाल श्रेष्ठलाई बिट गर्दै पहिलो हाफको 38औं मिनटमा गोल गरेका हुन्। जावलाखेलले अब माघ 15 गते क्वार्टर फाइनलमा मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। प्री क्वार्टर फाइनलको अन्तिम खेलमा भोलि विभागीय टिम एपीएफ क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
सूर्य नेपाल इस्टर्न ओपनको दोस्रो दिन नेपाल नम्बर 1 गल्फर शुक्रबहादुर राईले एक स्ट्रोकको अग्रतासहित शीर्ष स्थान कायमै राखेका छन्। उनले आज 1 ओभर 71 स्कोर गर्दा समग्रमा 2 अन्डर 138 सहित निरज तामाङलाई एक स्ट्रोकले पछि पारे। धरान गल्फ क्लबमा जारी प्रतियोगितामा डिफेन्डिङ च्याम्पियन शुक्रलाई चुनौती दिँदै निरजले 1 ओभर 71मा दोस्रो दिनको खेल सकाउँदा समग्रमा 1 अन्डर 139 स्कोर गरेका हुन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।